यस वर्ष 2020 को माध्यमिक परीक्षा बिजनबारी सेन्टरमा शान्तिपूर्ण समापन भएको छ। बिजनबारी सेन्टरका तीनवटा परीक्षा केन्द्रहरू रहेका छन्, जसमा बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालय, चुङथुङ उच्चतर माध्यमिक विद्यालय र लोवर चुङथुङ उच्च विद्यालय रहेका छन्। परीक्षा सम्बन्धमा बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालयका शिक्षण कर्मचारी जयकुमार राईले थप जानकारी गराएका छन्।
च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म माध्यमिक परीक्षा बिजनबारी सेन्टरको पक्षबाट यहाँहरूलाई नमस्कार जनाउँदछु। र विशेष म यहाँ किन उपस्थित छु भने विगत वर्षहरू झैँ यस वर्ष पनि बिजनबारी सेन्टरमा माध्यमिक परीक्षा 2020 सुसम्पन्न भयो। र यो जुन परीक्षा छ, यो परीक्षा सम्पन्न गर्नलाई बिजनबारी सेन्टरले बोर्डको जुन West Bengal Board of Secondary एडुकेसनको जुन नियम छ, निर्देश छ, यसलाई अक्षरश पालन गरेर यसपल्ट पनि बिजनबारी सेन्टरमा माध्यमिक परीक्षा सञ्चालनको निम्ति एउटा सेन्टर कमिटी गठन गरेको थियो। र त्यो सेन्टर कमिटीमा भएका सम्पूर्ण सदस्यहरूले, जस्तो पुलुजार थानाका ओसी भयो, त्यहाँका अफिसर इन्चार्ज यस बिजनबारी सेन्टरको कस्टोडियन पनि हुनुहुन्छ। त्यसरी नै बिजनबारी रुरल हस्पिटल, त्यसरी नै स्थानीय वेस्ट बङ्गाल स्टेट इलेक्ट्रिसिटी बोर्डका स्टेसन म्यानेजर लगायत अन्य जो वेस्ट बङ्गाल बोर्डले हामीलाई निर्देश दिएका थिए कि उनीहरूलाई नोमिनेट गर्नु अथवा अपोइन्टमेन्ट दिनु भनेर, ती सबै सेन्टर कमिटीका सदस्यहरूले यसपल्टको 2020 को माध्यमिक परीक्षा जो छ यसलाई सुचारू रूपले सञ्चालनको निम्ति उहाँहरूले आफ्नो आफ्नो पक्षबाट हामीलाई सहृदय सहयोग पुर्याएका छन्। र जसको बदौलत यसपल्टको जुन माध्यमिक परीक्षा छ, हुन त विगत वर्षहरूमा कुनै त्यस्तो अप्रिय घटनाहरू हामीलाई रिपोर्ट भएको थिएन र यसपल्ट पनि यो 2020 को माध्यमिक परीक्षा खुबै शान्तिपूर्वक सुचारू रूपमा सम्पन्न भयो। र यसको निम्ति म विशेष बिजनबारी सेन्टर कमिटीको पक्षबाट अफिसर इन्चार्ज अनि सेन्टर सेक्रेटरीको पक्षमा सम्बन्धित सबै व्यक्ति विशेषलाई अनि अफिसर्सहरूलाई, विभागीय प्रमुखहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र यहाँ अघि मैले भनिहालेँ, बिजनबारी सेन्टरमा तीनवटा भेन्यूहरू छ। एउटा विद्यासागर भेन्यू भइहाल्यो, मेन भेन्यू, प्रिन्सिपल भेन्यू भनिन्छ, अनि दुईवटा भेन्यूमा चुङथुङ हाई स्कुल भेन्यू अनि लोवर चुङथुङ, जम्मा तीनवटा भेन्यू थियो। र जम्मा हामीले अस्ति सायद यही च्यानल मार्फत 461जना भनेर परीक्षार्थीहरूको सङ्ख्या बताएका थियौँ। तर पहिलो दिन मात्र हामीलाई रेलिङ हाई स्कुलको एकजना रेगुलर फिमेल, रेगुलर गर्ल्स स्टुडेन्टको एउटा डेस्क्रिप्टिभ रोल अनि एडमिट कार्ड प्राप्त भयो ढिलो गरी। त्यसको हिसाबले हो भने यसपल्ट बिजनबारी सेन्टरमा 462जना परीक्षार्थीहरू थिए र 462जना परीक्षार्थीहरूमा दुईवटा भेन्यू गरेर जम्मा बिजनबारी भेन्यू, बिजनबारी जुन विद्यासागर भेन्यू अनि चुङथुङ भेन्यू गरेर जम्मा चारजना नानीहरू चाहिँ योपालि परीक्षामा अनुपस्थित थिए, भनौँ एब्सेन्टिस जम्मा चारजना भएको छ। र अन्य सबै विद्यार्थीहरूले खुबै उनीहरूले आफ्नो यो जुन बोर्डको उनीहरूको जीवनको पहिलो बोर्ड परीक्षा खुबै उत्सुकतापूर्वक उनीहरूले परीक्षामा बसे। नानीहरूलाई हामीले सेन्टरबाट जे जति सुविधा हामीले दिनु सक्दैथ्यौँ परीक्षाको निम्ति, त्यो सुविधाहरू प्रदान गऱ्यौँ र आशा छ नानीहरू सबैले नै राम्रो अङ्क लिएर उत्तीर्ण गर्नेछ। र विशेष
नि तपाईँहरूको यो जस्तै विद्यार्थीहरूले इक्जाम दिइरहेको थियो र कस्तो खालको चाहिँ तपाईँहरूले पाउनुभयो यसपालि? अब यत्रो वर्ष तपाईँहरूले एउटा अनुभव छ है, र यसपालि कस्तो खालको विद्यार्थीहरू चाहिँ देख्न पायो?
योपालि विशेष हाम्रो स्कुलमा दुईवटा स्कुल अझ नयाँ बढेको थियो र हामीले सालिनी विभिन्न
स्कुलको नाम बताउनु।
विशेष विद्यासागर भेन्यूमा रेलिङ स्कुल भइहाल्यो, Railing Higher Secondary School, Agamsingh school, Agamsingh Giri High School भइहाल्यो, higher secondary school, Gok High School, Lower Chungthang High School, Marebung High School अनि आदर्श हाई स्कुल भन्छ यो पेम्बोङ भइहाल्यो, गोक भनिहालेँ मैले। र जम्मा हाम्रोमा चाहिँ आठवटा स्कुलहरू थिए र हामीले देख्यौँ प्रायः सबै स्कुलका नानीहरूले खुबै अनुशासित ढङ्गमा उनीहरूको परीक्षा बसे र यसो हेर्दाखेरि नानीहरूले राम्रै गरेका छन्, परिश्रम गरेको हामीले देख्यौँ र आशा छ सबै विद्यालयका नानीहरूले राम्रो अङ्कमा अथवा 100% उत्तीर्ण हुने हामीले आशा गरेका छौँ।
विशेष बिजनबारी सेन्टरमा यो जुन माध्यमिक परीक्षा सम्पन्न भयो, यो सुचारू रूपले यसलाई सञ्चालनको निम्ति सहयोग पुर्याउने अघि मैले भनिहालेँ, जस्तो पुलिस प्रशासनबाट पुलबजार थाना अनि हेल्थ डिपार्टमेन्टबाट डेली यहाँ भेन्यू वाइज हामीलाई जुन मेडिकल टिम पठाइदिनु भयो, त्यसको निम्ति बिजनबारी रुरल हस्पिटल, त्यसरी नै स्थानीय एसएस भनौँ अब स्टेसन सुपरिन्टेन्डेन्ट अथवा स्टेसन म्यानेजर पनि भनिन्छ वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी बोर्डका। त्यसरी नै विशेष यहाँहरू विशेष मिडियाहरूलाई अनि विभिन्न च्यानलहरू यहाँहरूले समय समयमा आफ्नो समय निकालेर, आफ्नो टाइम निकालेर बिजनबारी भेन्यूमा अथवा बिजनबारी सेन्टरभित्र परीक्षाहरू कस्तो प्रकारले सञ्चालन भइरहेको छ, के सुविधा छ, के असुविधा छ, यसलाई पनि आफ्नो आफ्नो च्यानलको मार्फतबाट सम्बन्धित विभागका प्रसारण गरिदिएर बिजनबारी परीक्षा सेन्टरलाई सहयोग पुर्याउनु भएको छ। यहाँहरू सबै मिडिया कर्मीहरूलाई पनि हामी बिजनबारी सेन्टर कमिटीको पक्षबाट हार्दिक धन्यवाद टक्राउँछौँ। अनि आगामी वर्षहरूमा पनि यस प्रकारको जुन बोर्ड इक्जाम छ यो त बिजनबारी सेन्टरमा हुने नै छ र आगामी वर्षहरूमा पनि हामी सम्पूर्ण बिजनबारी जुन सेन्टर कमिटी छ यसका मेम्बरहरूले, मिडियाकर्मीले आफ्नो आफ्नो पक्षबाट बिजनबारी सेन्टर कमिटीलाई यो जुन बोर्ड परीक्षा छ, माध्यमिक परीक्षा छ, यसलाई सही रूपले शान्तिपूर्वक सुचारू रूपले सञ्चालनमा आफ्नो आफ्नो पक्षबाट अवश्यै उहाँहरूको ठुलो सहयोग र सहभागिता प्राप्त हुने नै छ भन्ने हामी बिजनबारी सेन्टर कमिटीको पक्षबाट आशावादी छौँ। र यहाँहरू सबैलाई फेरि पनि यो माध्यमिक परीक्षा बिजनबारी सेन्टरमा तिनवटा भेन्यूमा जुन प्रकारले सुचारू रूपले शान्तिपूर्वक सम्पन्न गर्न हामी सक्षम भयौँ, यहाँहरू सबैलाई यहाँहरूको सहयोग र सहभागिताको निम्ति म बिजनबारी सेन्टरको पक्षबाट, अफिसर इन्चार्ज अनि सेन्टर सेक्रेटरीको पक्षबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।